अन्यहासेयो साथीहरू, म चाहिँ कोरियन भाषा प्रशिक्षक रमेश पाण्डे इचिहाना इन्टरनेसनल एकाडेमीबाट। हिजोको क्लासमा चाहिँ हामीले कोरियन सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्टको बारेमा चाहिँ हामीले चर्चा गरेको थियौँ। आज चाहिँ हामी जाँदैछौँ सिङ्गल भवेल अर्थात् कोरियन एकल स्वर। सुरु गरौँ है त साथीहरू। कोरियन एकल स्वर है त। यो चाहिँ कतिवटा छ त भन्दा 10वटा छ। अब हेरौँ, धर्सा तान्ने, दायाँतिर लगाइदिने आ भन्ने है त, आ भन्ने, फेरि धर्सा तान्ने, डबल लाइन तानिदिने या भन्ने है। यो चाहिँ फेरि लेफ्टतिर लगाइदिने, देब्रेतिर लगाइदिने अ भन्ने, फेरि देब्रेतिर नै डबल लाइन तानिदिइसकेपछि चाहिँ य भन्ने। यसलाई हामीले चाहिँ ए भन्छौँ, ए नभन्ने है। हाम्रो चाहिँ कतिपय अवस्थामा चाहिँ ए भन्ने पनि चलन छ, य भन्ने है, य भन्ने, यातनाको य भन्ने। अर्को छ माथि लगाइदिने उल्टो टी जस्तो ओ है, अनि डबल तानिदिने फेरि यसलाई चाहिँ यो भन्ने है। अर्को छ टी जस्तो नै उ भनिदिने है, फेरि डबल तानिदिने यु भन्ने है, यु भनिदिने। र अर्को छ उ, हाम्रो चाहिँ बडाउ भन्छ यसलाई, उ भन्ने र लास्टको धर्सा मात्रै तान्ने इ भन्ने। के रहेछ त भन्दाखेरि यो साथीहरू सिधा दायाँ लग्ने आ भनिदिने, फेरि यो सिधा धर्सालाई डबल तानिदिइसकेपछि चाहिँ के भन्ने रहेछ या भनिदिने, देब्रेतिर लग्ने अ भन्ने, फेरि यसरी डबल तानिदिने य भन्ने रहेछ। यसलाई चाहिँ ए नभन्ने है, अघि पनि मैले भनिसकेको छु, य भन्ने। अर्को छ उल्टो टी जस्तो तानिदिने ओ भन्ने, डबल तानिदिइसकेपछि के हुँदो रहेछ त भन्दा यो हुँदो रहेछ। अर्को टी जस्तो नै लेख्ने उ भन्ने र अर्को डबल तानिदिइसकेपछि यु भन्ने। र यसमा चाहिँ थोरै अलिकति उच्चारणमा चाहिँ फरक देखिन्छ है, यसलाई चाहिँ इ भन्ने, यसको लागि समस्या भएन। यो दुईटा है साथीहरू, एउटा चाहिँ छ उ, एउटा चाहिँ छ उ है। यो चाहिँ हामीले जसरी बोल्छौँ, हामीले उ भनेको हुन्छौँ त्यही नै हो, लिप्सलाई पनि उ भनिदिने। र अर्को छ यो लाइनिङवाला चाहिँ, यसलाई चाहिँ उ भन्ने है साथीहरू, अलिकति इको आउँछ उ भन्ने। तपाईँहरू पनि आफैले सेल्फ ट्राई गर्नु होला उ है त। फेरि यसरी उ भन्ने होइन कि उ कसरी भन्ने रहेछ त, लिप्सलाई पनि लामो बनाइदिने र उ जस्तो आवाज आउँछ त्यही नै हो उ है त। ल, यसको लागि चाहिँ अब तपाईँहरूले के सम्झिनु पर्यो त भन्दा एउटा अ सम्झिनु पर्यो, एउटा अ सम्झिनु पर्यो, अर्को आ सम्झिनु पर्यो, अर्को ओ सम्झिनु पर्यो, अर्को उ सम्झिनु पर्यो। अथवा एउटा चाहिँ बायाँ, एउटा चाहिँ दायाँ, एउटा चाहिँ माथि र एउटा चाहिँ तलको लाइन रहेछ भनेर सम्झिने। ए अमा चाहिँ अर्को पनि अ थपिदियो भनेदेखि य हुँदो रहेछ है। अघिसम्म के थियो त भन्दा यो अवस्थासम्म अ थियो, यो अवस्थासम्म अ थियो, डबल तानिदियो य भयो है। यही अलाई चाहिँ के बनाएको रहेछ य। फेरि यो के छ भन्दा आ छ, डबल तानिदियो भनेदेखि या हुने रहेछ, हो कि नि त। आ यसैले डबल तानिदियो भनेदेखि या हुँदो रहेछ। त्यस्तै गरेर ओ, ओमा अर्को पनि ओ थपिदियो भनेदेखि यो हुने रहेछ है। अघि चाहिँ के भएको थियो, ओ भएको थियो है, डबल तानिदियो यो। अर्को छ यो उ छ, डबल तानिदियो भनेदेखि यु हुने रहेछ है, यु हुने रहेछ। र बाँकी छ यो अघि मैले उच्चारण गर्न सिकाएको उ र इ रहेछ। बुझ्नुभयो है? हामीले चाहिँ चारवटा याद गर्यौँ भनेदेखि चाहिँ आठवटा याद गर्न सकिने रहेछ है त साथीहरू। एकचोटि हेरौँ यो।
आ सँगसँगै भन्नु होला है, आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ रहेछ है त साथीहरू। जम्मा 10वटा रहेछ एकल भवेलहरू चाहिँ। अब हिजो पढेको थियौँ हामीले व्यञ्जन र आज पढ्यौँ एकल स्वर, यो दुईटालाई चाहिँ हामी कम्बिनेसन गर्न सिक्छौँ है त। ल, जसलाई चाहिँ हामी बाह्रखरी भन्छौँ नि, हेर्नु है। ल, के थियो त भन्दा ल के थियो त भन्दा दायाँतिर लगेको आ थियो, डबल लग्दाखेरि या थियो, यता देब्रेतिर थियो अ, र डबल तानिदिइसकेपछि य, माथि लगेको ओ, डबल लगिदियो भने यो, टी जस्तो चाहिँ उ, डबल लगिदियो भनेदेखि यु, अनि अर्को छ उ र अन्तिममा चाहिँ के छ त भन्दा इ छ है। यो मध्ये अब हेरौँ व्यञ्जनको दायाँ वा पछाडि लाग्ने स्वरहरू रहेछ है त। के के लगाउँछौँ त भन्दाखेरि आ लगाउने भयौँ, या लगाउने भयौँ, अ लगाउने भयौँ, य लगाउने भयौँ र इ लगाउने भयो है साथीहरू, बुझ्नुभयो? अब अर्को छ व्यञ्जनको तल वा मुनि है, मुनि लाग्ने स्वरहरू रहेछ। ल, के थियो त बाँकी भन्दा ओ, यो, उ, यु र उ रहेछ है। यिनीहरूलाई चाहिँ तल लगाउँदो रहेछ। हेर्नु है साथीहरू, जस्तो अब हिजो हामीले सिकेको थियौँ कन्सोनेन्ट फर्स्टमा के थियो भन्दा ग है। ल, अब के हुने भयो त भन्दा गमा चाहिँ आ कता लाग्दो रहेछ, बाह्रखरी है साथीहरू। यो गमा आ लगाइदिने, गा हुँदो रहेछ। अब चाहिँ कम्प्लिट भयो, अब चाहिँ कम्प्लिट भयो है साथीहरू, गा। अनि अब यो गमा या कता लगाउने भन्छ दायाँ वा पछाडि, यो पनि पछाडि नै लगाउने रहेछ है। गमा चाहिँ या लगाउँदाखेरि ग्या भयो, गया भएन है, ग्या भयो। र अ छ नि, ग को अ पनि कता लगाउने रहेछ भन्दा दायाँ लगाउने रहेछ। गमा चाहिँ अ कम्प्लिट ग के। हिजो हामीले हेर्दाखेरि चाहिँ गलाई चाहिँ आधा आधा ग है साथीहरू भनेको थियो नि। अब चाहिँ गमा अ भन्ने स्वर थपिसकेपछि चाहिँ कम्प्लिट ग भयो, ग है। अनि अर्को रहेछ य, गमा चाहिँ य थप्दाखेरि ज्ञ हुँदो रहेछ, गय भएन है, यो पनि के भयो त भन्दा ज्ञ भयो। र अनि अर्को दायाँतिर लाग्ने अन्तिमको के रहेछ त भन्दा गमा यी पनि कता लाग्ने रहेछ, दायाँतिर, गमा यी गी भएछ। बुझ्नुभयो है? गमा आ गा, गमा या लगाइयो ग्या भयो, गमा अ लगाइयो कम्प्लिट ग भयो, गमा य लगाइयो ज्ञ भयो र गमा इ लगाइयो गी भयो। अब हेरौँ हामीले चाहिँ व्यञ्जनको तल अथवा मुनि है, मुनितिर लगाउने चाहिँ स्वरहरू के के रहेछन् त भन्दा मुनि है, ग को केसमा चाहिँ मुनि भनेर यहाँ तल लाग्दैन है साथीहरू, यहाँ भित्र लगाइदिने, गमा हो गो भयो है। अनि अर्को छ मुनि नै लाग्ने के रहेछ त भन्दा गमा यो लाग्दाखेरि ग्यो हुने भयो। अनि अर्को रहेछ गमा टी जस्तो उ लगाउँदाखेरि गु भयो। अनि गमा यु लाग्दाखेरि ग्यु हुने भयो। र।
र गमा उ लाग्दाखेरि चाहिँ के हुने भयो त भन्दा गु हुने भयो है। अघि हेरेको थियौँ नि हामीले जुन यो वाला गु र यसको गु है। उच्चारण चाहिँ यो चाहिँ के भयो त अब गु भयो र यो चाहिँ गु, गु गु, गु गु है त साथीहरू, यस्तो छ। अब यसलाई एकचोटि क्रमबद्ध तरिकाले हेरौँ। ल नको हेरौँ। नमा आ दायाँतिर लगाउने थियो, नमा आ ना भयो है। नमा आ ना। नमा या पनि कता लगाइन्थ्यो? पछाडि लगाइन्थ्यो। नमा या न्या भयो। अनि अर्को छ नमा अ, नमा अ के भयो? कम्प्लिट न भयो। त्यस्तै गरेर नमा य पनि पछाडि लगाइन्थ्यो, नमा य न्य। ओ कता लगाइन्थ्यो? तल अथवा मुनि भनेको थियो, नो भयो है। अनि नमा यो पनि कता लगाइन्थ्यो? तल, न्यो भयो। नमा उ नु भयो। अर्को नमा you new भयो। नमा उ नु भयो है, नु है, नु। यो दुईटामा चाहिँ यो चाहिँ नु भयो, लिप्सलाई पनि गोलो बनाइदिने, यसलाई चाहिँ नु भन्ने, लिप्सलाई पनि लामो बनाएर भन्ने त नु। र अन्तिममा छ नमाई नि। सजिलो छ है साथीहरू। त्यस्तै गरेर अब तपाईहरुले चाहिँ दको पनि बनाउनु, रको पनि बनाउनु, मको पनि बनाउनु, बको पनि बनाउनु। हिजोको दिनमा चाहिँ हामीले यो अ चाहिँ साइलेन्ट हुन्छ भनेको थियो है। भन्न खोजेको के त भन्दाखेरि यही अ थपिदिने, अमा चाहिँ अ थप्दाखेरि कम्प्लिट अ नै हुँदो रहेछ है। यो य थियो नि, यसलाई चाहिँ हामीले के भनेको थियौँ अघि? य, यसमा अ थप्दाखेरि य नै हुँदो रहेछ है। अनि ओमा पनि यो अ थपिदियो भने ओ नै हुँदो रहेछ। भन्न खोजेको आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ भनेको थियौँ नि, उच्चारण पनि यही नै हुने रहेछ। मात्रै हामीले चाहिँ के थप्नु पर्यो त भन्दाखेरि अ थप्नु पर्यो। उच्चारण भने चाहिँ त्यही नै हुने रहेछ है त साथीहरू, बुझ्नुभयो? ल धन्यवाद। 수고하셨습니다, 친구들।